यो कार्यक्रम सुन्दाखेरि मैले एकदम खुसी महसुस गरेको थिएँ। आजभन्दा 3 दिन अगाडि यो कार्यक्रमको बारेमा मैले सुने, त्यसपछि यो कार्यक्रममा जानुपर्छ भन्ने हिसाबले म यहाँ तपाईँहरूसँग आएको छु र तपाईँहरू भाग्यमानी हुनुहुन्छ यस अर्थमा, किनभने तपाईँहरूले अहिले यो नयाँ समयको माग अनुसारको शिक्षा अथवा तालिम चाहिँ लिँदै हुनुहुन्छ। 30 घन्टाको तालिम तपाईँहरूले नो कस्टमा लिँदै हुनुहुन्छ। नो कस्ट यसको सुरुवाती अवस्था हो। यदि तपाईँहरू नेपालमै बसेर पनि आउटसोर्सिङको हिसाबले विदेशमा अथवा अरू त्यस्ता खालका कम्पनीहरूमा काम गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूको यो एउटा माइलस्टोन हुनसक्छ र यस्तो खालको कन्सेप्ट ल्याएर युवालाई स्वदेशमै राख्नुपर्छ अथवा विदेशमै पनि काम गर्दा स्वदेशबाटै गर्न सकिन्छ भन्ने खालको कन्सेप्ट चाहिँ ल्याउनु हुने हाम्रो यो तालिम सेन्टरका सञ्चालकज्यूहरू, साथीहरू, साथै नगर प्रमुखज्यूको पनि यसमा चाहिँ सोच अथवा चाहिँ साथ सपोर्ट छ भन्ने मैले सुने। नगरले पनि यसमा चाहिँ सहयोग गरेको कुरो हाम्रो शिक्षा अधिकारीज्यूले भनिसक्नु भएको छ। यस्ता कार्यक्रममा हामीले युवालाई स्वदेशमा रोक्ने अथवा स्वदेशमै युवाले चाहिँ आय आर्जन गर्न सक्ने व्यवस्थापन मिलाउनु स्थानीय सरकारको पनि दायित्व भएको हुनाले यहाँहरू सबैलाई मैले शुभकामना पनि दिन चाहेँ र आगामी दिनमा तपाईँहरूको उज्जवल भविष्यको कामनासहित यस टाँडी ट्रेनिङ सेन्टरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र अबका दिनमा पनि यो ट्रेनिङ सेन्टर र नगरपालिका बीच नो कस्ट अथवा लो कस्टका विभिन्न कार्यक्रम अथवा कस्टमै हुने कार्यक्रमहरूमा पनि हामीले हातेमालो गर्नेछौँ र तपाईँहरू जस्ता युवालाई चाहिँ सकेसम्म अवसर दिनको लागि चाहिँ हामी पनि लाग्नेछौँ र मेरो तर्फबाट प्रमुख प्रशासकीय अधिकृतको हैसियतले पनि तपाईँहरू सबैलाई चाहिँ मेरो साथ सपोर्ट छ। तपाईँहरू देशमै बसे पनि केही गर्नु र विदेशमै काम गरे पनि देशलाई माया गरेर स्वदेशमै बसेर केही गर्न सक्नुहोस् र यो 30 घन्टा मात्रै यही मेरो जीवनको सिकाइ हो भन्ने नसोचेर यसलाई सुरुवाती सम्झेर तपाईँहरू अगाडि बढ्नुहोस् र आफूलाई चाहिँ एकदम तालिम प्राप्त, दक्ष र एकदम IT एक्सपर्टको रूपमा, विशेषज्ञको रूपमा अगाडि बढाउनुहोस् भन्ने शुभकामनासहित मैले आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।